2058 जेठ 19 गतेको दरबार हत्याकाण्ड भएको अहिले 24 वर्ष बित्यो। सायद यो हत्याकाण्ड नभएको भए आज वीरेन्द्र 80 वर्षका हुन्थे अनि दिपेन्द्र 54 वर्षका। नेपालमा राजतन्त्र बाँकी नै हुन्थ्यो होला सायद। वीरेन्द्र वा दिपेन्द्र मध्ये एकजना नेपाल अधिराज्यको राजा हुन्थे। तर दुर्भाग्य, जेठ 19 को त्यो घटनाले राजा वीरेन्द्र, दिपेन्द्र अनि रानी ऐश्वर्या लगायत 10 जनाको ज्यान गयो। दुईजनाको इन्भेस्टिगेसन टोली बनाइयो जसलाई
यो दरबार हत्याकाण्डको विषय हेरेको थिएँ।
यो खास यो अहिले चाहिँ अब गृहमन्त्री सुदन गुरुङले चाहिँ यो हत्याकाण्डको चाहिँ त्यो छानबिन समिति गठन भएको छ, यो कसरी जान्छ अब?
यो कसरी पनि जाँदैन, यो टाइम पास हुन्छ।
यो टाइम पास हुन्छ?
यो टाइम पास हुन्छ,
यो एउटा फन्ड रचिएको भन्ने कुरा गर्छन्। यो फेरि अहिले चाहिँ राजावादीहरू चाहिँ एकदम खुसी पनि भइरहेको अवस्था देखिन्छ। तपाईँ एउटा गणतन्त्रवादी
सार्थकता पाउँदैन, यो इन्भेस्टिगेसनले सार्थकता पाउँदैन।
किन, कसरी यसलाई भन्नु त? तपाईँ पोजिटिभ हुनुहुन्छ दरबार हत्याकाण्डप्रति?
अहिले वर्तमानको म त्यहाँ पोजिटिभ किन हुने र? मलाई त दुःखै छ नि, होइन र? कुनैको क्राइम हुन्छ, कहीँ हत्या हुन्छ भनेदेखि त्यहाँ खुसी मनाउने के म चाहिँ हत्यारा हो र, होइन र? तर चाहिँ समग्रमा यो इन्भेस्टिगेसनले चाहिँ सार्थकता पाउँदैन, किनभनेदेखि यो हुनै नसक्ने कुरा हो क्या। किनभने इन्भेस्टिगेसनले भेट्दैन, किनभने 24-25 वर्ष भइसक्यो दरबार हत्याकाण्ड भएको। किनभने त्यसमा मुछिएका मानिसहरू अन्तर्राष्ट्रिय निकायदेखि हाम्रो देशभित्रकै यावत कतिौँजना चाहिँ बितिसके, होइन र? उनीहरूको मृत्यु नै भइसक्यो बुढो भएर, होइन र? भनेपछि सार्थकता पाउँदैन। सार्थकता तब मात्रै पाउँछ अहिले नै वर्तमानमा ठगिरहेका व्यक्तिहरूलाई चाहिँ इन्भेस्टिगेसनको दायरामा लियो भनेदेखि चाहिँ त्यो चाहिँ सार्थकता पाउँछ त्यो इन्भेस्टिगेसनले।
बुधवाला,
तर यो चाहिँ गइसकेको बितिसकेको कुरालाई चाहिँ कोट्याउनु भनेको एउटा निको भइसकेको घाउलाई फेरि चाहिँ पुनः कोट्याएर कहाँ छ यो, कता गोली अड्केको छ, कता चाहिँ घाउ भएको थियो भनेर चाहिँ एउटा यसले सार्थकता पाउँदैन।
तपाईँको विचारमा चाहिँ को को संलग्न छ यसमा? तपाईँको विचारमा, तपाईँको अहिलेसम्मका दृश्यमा, तपाईँको चाहिँ बुद्धि चेतनाका आधारमा भन्नुहोस्, भनिदिनुहोस् पर्यो।
यसमा समग्रमा एउटा चिजले मात्रै होइन, यसमा चाहिँ धेरै धेरै मानिसहरू छ, जस्तो अन्तर्राष्ट्रिय निकायदेखि हाम्रो प्रशासनिक सेक्टरदेखि सबै मिलेका छन् क्या। यहाँ एउटा भनेर भन्न मिल्दैन क्या, किनभने एउटाले गरिएको योजना, एउटा पार्टीले गरेको, एउटा व्यक्तिले गरेको योजना होइन यो, होइन र? किनभने यो त यति गोलमाल छ, यति गोलमाल छ। राज दरबार भनेको राजा सिद्ध्याउने योजना बनाउने भनेको एउटा पार्टीले, एउटा नर्मल एउटा व्यक्तिले, दुई चारजनाले गर्ने योजना होइन क्या यो, होइन र? फ्याक्ट हामीले भनिराख्ने त होइन, तर भने पनि सार्थकता पाउने पनि होइन, होइन र? हामी चाहिँ पुलिस
तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, 10,000 सेनाको बिचमा राजा, त्यही राजाको फेरि वरिपरिको अर्कै सेना भएको होइन, त्यस्तो सेक्युरिटी भएको ठाउँमा एउटा दुईटा मात्र होइन, दरबारको जति पनि छ राजाको सबै खन्दानै सखा पार्नु, यो कसको हात हुन सक्छ के यो?
हो, मैले भने अन्तर्राष्ट्रिय निकायदेखि मैले भने नि हात एउटाको छैन क्या यसमा। अन्तर्राष्ट्रिय निकायदेखि देशमा भएका चाहिँ हिट लिस्टमा भएका एकदम मेजर मेजर पोस्टमा मरेका चाहिँ बसेका चाहिँ राजनीतिक कर्मीहरूको यहाँ सबैको योजना छ, होइन? कति योजना बितेर पनि गए, त्यो बेलामा चाहिँ मन्त्री भएकाहरू, होइन? एउटा चाहिँ देशलाई चाहिँ म यो बनाउँछु ऊ बनाउँछु भनेर चाहिँ ढोङ रच्दै हिँड्ने नेताहरू, ठुला ठुला पोस्टमा बसेकाहरू धेरै छन् नि। अब यो सार्थकता नपाउने चाहिँ उसलाई चाहिँ घटनाको चाहिँ रिओपन गर्छु भनेर चाहिँ हिँड्नु भनेको चाहिँ मलाई चाहिँ अब बेकुफ जस्तो लाग्छ, बेकुफी गरेको जस्तो लाग्छ।
तर पछिल्लो समयमा कतिपयले के भनेको छ भने सुदन गुरुङ सिद्धिँदैछ, अब दरबार हत्याकाण्डको फाइल खोल्ने बित्तिकै ऊ चाहिँ सकिन्छ है, ऊ चाहिँ अन्तर्राष्ट्रिय निकायबाट नै सकिन्छ, अन्तर्राष्ट्रिय शक्तिबाट नै उसले सिद्ध्याइन्छ भन्ने कुरा गरेको छ।
सुदन गुरुङ
यो जायज हो?
सुन्नु न, यो पनि हुनसक्छ, यो पनि भान हुन्छ।
यो सत्य हुन सक्छ?
तर किन भन्दाखेरि सुदन गुरुङ सकिनु भनेको सुदन गुरुङ एउटा व्यक्ति हो, तर सुदन गुरुङ सकिराख्दाखेरिमा रासोपा भन्ने पार्टी छ नि, 182 सिट पनि सकिन्छ। फेरि यो कुरो पनि हेक्का राख्नुपर्छ। सुदन गुरुङलाई सक्ने योजनाले उनीहरूले अगाडि बढाएको हो भनेदेखि चाहिँ सुदन गुरुङ एउटा व्यक्ति सकिन्छ, तर 182 सिटको फेरि यतातिर अर्को रासोपा भन्ने सरकार पनि सकिन्छ, यो पार्टी पनि सकिन्छ, फेरि यतातिर पनि जानुपर्छ।
रासोपा पनि सकिन्छ, कसरी सकिन्छ ल भन्नु त?
किन सकिँदैन?
तपाईँले फेरि भन्दै हुनुहुन्छ बालेन शाह र सुदन गुरुङ चाहिँ रासोपाको टिम होइन, रासोपाको चाहिँ कार्यकर्ता होइन भन्दै हुनुहुन्छ, कसरी सकिन्छ भन्नु न फेरि?
तर रासोपाको कार्यकर्ता नभए पनि रासोपाले बनाएको मन्त्रीहरू त हो नि। रासोपाले बनाएको 50% त उनीहरूको अधिकार छ नि त, रासोपाको अधिकार छ नि त उनीहरूमाथि, होइन र?
हजुर।
त्यो अधिकार त उनीहरूले युटिलाइज गर्छ नै, होइन र? तर त्यो गर्दाखेरिमा चाहिँ म जहाँदेखि हेर्दाखेरिमा पनि दायाँदेखि बायाँदेखि पूर्वदेखि पश्चिमदेखि हेर्दाखेरिमा पनि रासोपाका जति चाहिँ मन्त्रीमण्डलका त्यो क्यान्डिडेटहरू छन् सबै चाहिँ खतराको चाहिँ एउटा चाहिँ उसमै छन् क्या, अगाडि नै छन् क्या, लिस्टमै छन् क्या। किनभनेदेखि चाहिँ उनीहरूले काम गर्न सक्दैनन्। काम गर्ने भनेका अलिकति केही काम गर्न सक्ने भनेको अहिले चाहिँ हाम्रो स्वतन्त्रबाट भिड्नुभएका महावीर काकालाई लगेको छ, अनि सुदन एउटा अलिकति काम गर्न सक्ने, अनि त्यसपछि बालेन अलिकति काम गर्न सक्ने, पछिल्लो समयमा अलिकति विश्वासका चाहिँ एउटा आइडलहरू हुन् उनीहरू, एउटा विश्वासको आइडल त्यो पार्टीको है, नत्र अरू त्यो पार्टीमा चाहिँ कसैको विश्वास गर्ने चाहिँ जनताले कसैले पनि उनीहरूलाई विश्वास गर्दैन पनि, इभन हामीले पनि गर्दैनौँ।
पछिल्लो समयमा तपाईँले अब भन्नुभएको छ कि सुदन गुरुङलाई जनविश्वास छ, जनताको आस्था छ भन्ने कुरो गर्नुभएको छ।
आज त छ नि बिचरा,
दरबार हत्याकाण्डको फाइल खोल्ने लगत्तै उनले त फेरि रवि लामिछानेको यता सभापतितिर पार्टीको पनि फाइल खोल्नुपर्छ होला नि। त्यो फाइल खोल्ने लगत्तै फेरि उनको फेरि पदै धराप हुन्छ होला नि त।
फाइल खोल्नुपर्छ। हो, उनीहरूले रासोपाले रचेको खेल हो त्यो।
फेरि
यसरी भन्दाखेरिमा रासोपाले बनाएको गृहमन्त्री सुदन हो, रासोपाले जे गर्न लगाउँछ सुदनले त्यही गर्ने हो। त्यो मान्छे भुलाउने एउटा खेल हो। सम्भवतः फेयरली तरिकाले अर्को पार्टीको रिप्रेजेन्ट गरेर आएर चाहिँ सुदन गृहमन्त्री भइदिएको भए रासोपाहरूको नै पहिलो नम्बरको चाहिँ लिस्टमा चाहिँ फाइल खोल्ने चाहिँ सुदन गुरुङ नै भएर अर्को पार्टीको रिप्रेजेन्ट गरेर आएको भए रासोपाकै खोलिन्थ्यो फेरि अगाडि। तर किनभने सरकार नै रासोपाको छ,
पहिलो शिकार रासोपा नै हुन्थ्यो सुदन गुरुङ।
स्योर, किनभने रासोपाले नै बनाएको छ गृहमन्त्री, अनि चाहिँ रासोपाको फाइल खोल्छ होला त, खोल्छ होला त, होइन र? यो देशमा त छैन।
त्यो त नैतिकताको आधारले पनि खोल्नुपर्छ होला नि त। अब भोलि पर्सि खोल्दै जाँदाखेरि त आफूतिर पनि तेर्स्यायो नि त। त्यो त
नैतिकता कसको छ त? नैतिकता भएको मान्छे जिम्मेवारी पदमा हुनु पर्यो नि त।
रासोपाभित्र रवि लामिछानेको, बालेन शाहको, अन्य स्वर्णिम वाग्लेको नैतिकता छैन।
स्वर्णिम वाग्लेको कसरी छ नैतिकता? बिओडीमा चाहिँ 2 अर्ब हान्ने मान्छेको नैतिकता हुन्छ र? हिजोको दिन
प्रमाण छ तपाईँसँग त्यो आरोप लगाइरहँदाखेरि?
मैले आरोप लगाउने बाध्य कसले बनायो त? पत्रकारले बनायो त। त्यो पत्रकारलाई जेल हालोस् न, सरकार कसको छ? मन्त्री हुनै छ, जेल हालोस् न त, आजीवन जेल हालोस्, बल्ल पत्याउँछौँ हामी, होइन र? बल्ल पत्याउँछौँ। एउटा चाहिँ अर्थमन्त्री जस्तो मान्छेलाई चाहिँ त्यत्तिकै ब्लेम लगाउँछ भने त्यत्तिकै ब्लेम त लाउँदैन नि। एउटा जनतालाई पो, सामान्य जनतालाई पो एउटा ब्लेम लाउँदाखेरिमा ए के गर्न सक्छ र भनेर लाउने छुट्टै कुरा हो।
पूर्व पत्रकार जगदीश खरेलमाथि 31 अर्बको घोटाला भयो भन्ने किसिमको पत्रिका आइरहेको छ।
30 अर्ब,
पछिल्लो समयमा फेरि 30 अर्ब हो कि कति 31 अर्ब भन्ने कुरा आएको छ।
30 अर्ब, 30 अर्ब।
पछि आएर फेरि त्यही पत्रकारले माफी मागेर होइन है यो त असत्य रहेछ भनेर कुरो गरेको छ।
हो हो
फेरि उहाँले फेरि इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने तरिकाले कुराकानी चाहिँ आएको थियो, तर त्यो सबै छोडेको छ, अहिले डिसमिस भएको अवस्था देखिन्छ।
हो हो,
के हो षड्यन्त्र, के भइरहेछ नेपालमा?
सत्ता र पदको दुरुपयोग भनेको यही हो। सत्ता र पदको दुरुपयोग गरेपछि यो देशमा जे पनि हुन्छ भन्ने त यिनीहरूले क्लियरली देखाइदिइहाले नि। यहाँ हामीले के भन्नु जरुरी छ र अब, होइन र? सत्ता भन्ने कुरो, पद भन्ने कुरो यस्तो चिज हो, त्यसलाई चाहिँ मानिसले चाहिँ पैसाले किन्न आउँछ क्या, त्यो शक्तिलाई किन्न आउँछ क्या, सत्ताको पदको शक्तिलाई चाहिँ किन्न आउँछ क्या मान्छेले, पैसाले। मान्छेले भनिसकेपछि त्यो यस्तो पावरफुल राजनीति मान्छे किन त भन्दाखेरि किन मान्छे चाहिँ चुनाव जित्नको लागि यति लालायत गर्छ, यति चाहिँ यो चिउँडोले चाहिँ भुइँ जमिनै टेकेर चाहिँ पैसै फालेर खेतबारी फालेर चुनाव लड्छ त भन्ने कुरा त यहाँ छर्लङ्ग छ नि त। जसले चाहिँ आफ्नो सम्पत्ति, जसले ऋण काटेर चुनाव लड्छ नि, त्यो मान्छेको नैतिकता राम्रो हुँदैन, विचार राम्रो हुँदैन। त्यो विचार र नैतिकता राम्रो नभएको मान्छेले आफ्नो असुल उप 100% गर्छ। 2 करोड खर्च गरेछ भने त्यसले कममा पनि 20 करोडको अपेक्षा गर्छ।
पछिल्लो समयमा तराईमा महाधिवेशन भइरहेको थियो, बालेन शाहको ग्याङ र यता रवि लामिछानेको ग्याङ बिच कुटाकुट भइरहेको अवस्था देखिन्छ। अब के एक महिना दुई महिना पछाडि त के पार्टी नै धरापमा हुने हो कि भन्ने आएको छ, के हुन्छ सर?
अहिले हुँदैन, अहिले हुँदैन, एक वर्ष मात्रै कुर्नुहोस्, कति टुक्रा हुन्छ भन्ने कुरा देख्नुहुन्छ।
कसैले भन्छन् 3 टुक्रा हुन्छन्, 3 टुक्रा कसरी हुन्छन्? रवि लामिछाने भन्नुभएको छ तपाईँहरू चाहिँ हामी टुक्रा हुन्छौँ, यो बेला नै मौका छोप्नुपर्छ भनेर तपाईँहरू चाहिँ खुसीले गदगद भएर हेर्नु होला, हामी एक्लै एक ढिक्क छौँ भन्ने कुरो।
हामीले के मौका छोप्ने, हामीले केमा मौका छोपेका छौँ?
समयमा तपाईँले अघि नै पनि भनिसक्नुभयो होइन, भारतीय एउटा चर्चित मिडियामा चाहिँ के भन्यो भने बालेन शाह भनेको चाहिँ हाम्रो मान्छे हो, हाम्रो मान्छे हो, शाह भनेको चाहिँ यता चाहिँ त्यहाँ चाहिँ सास हो कि के भन्ने थियो, नेपालमा गएपछि शाह बन्यो, हाम्रै मान्छे हो भनेर भन्यो।
बालेन हमारा आदमी है, हमारा आदमी बिहार का आदमी है। यस,
के हो खास कुरा?
इन्डियाको मान्छेले त्यो अभिव्यक्ति दिँदाखेरिमा हामीलाई पनि
बालेन शाह नेपाली नागरिक होइन,
चार पुस्ता खोल्यो भने थाहा हुन्छ त्यो नेपाली नागरिक हो कि इन्डियाको नागरिक हो भने। चार पुस्ता मात्रै खोज्न न त।
विचारमा चाहिँ अबको देश बनाउने एउटै मात्र पार्टी चाहिँ तपाईँको विचारमा के हो? कुन पार्टी हो?
श्रम संस्कृति पार्टी,
श्रम संस्कृति पार्टीले देश बनाउँछ? राई पार्टी भन्ने मान्छेहरू पनि छन्, जातीय रूपमा पार्टी भन्ने मान्छेहरू पनि छन्, के भन्छन् सर?
राई पार्टी भन्ने हो भनेदेखि त हिजोका दिनमा 10 वर्ष जनयुद्धमा बाहुनले चलायो, एमाले बाहुनले चलायो, काङ्ग्रेस बाहुनले चलायो, अनि तिनीहरूलाई के हामीले चाहिँ बाहुन पार्टी भनेर भनेको छ र?
यो
बाहुन पार्टी भनेर भनेको छ। आज राईले एउटा बोल्दाखेरि राई पार्टी भन्ने हो र त? म त मगर हो त, मैले किन चाहिँ मैले राई पार्टी भनेन त?
त्यहाँ समावेशी त भन्ने छैन र राई लिम्बूलाई मात्र रिप्रेजेन्ट गर्यो, बाहुन छेत्रीलाई रिप्रेजेन्टेट गरेन भन्ने कुरा आएको छ नि त।
आउनुहोस् न, आउनुहोस्, हेर्नुहोस् हेर्नुहोस्, कुराले कुरा तान्छ।
अनि
यो भन्ने हो भने रासोपामा कुनै मगरै छैन। केन्द्रीय मण्डलमा रासोपा खै, प्रत्यक्षबाट लड्ने रासोपा खै, अरे रासोपामा चाहिँ मगर खै, रासोपाभित्र केन्द्रीय मण्डलमा मगर खै त मगर, तेस्रो ठुलो जनसङ्ख्या भएको मगर खै, गुरुङ खै, होइन र? समावेशीको आधारमा जाने हो भनेदेखि समावेशी यहाँ कतै पनि छैन, फेर कतै पनि छैन, पारदर्शी कतै पनि छैन। तर यति हो, आइडल चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ माटोको आइडल भएको कारणले चाहिँ एउटा राईको ट्याग लगाएका हुन्। हिजोको दिनमा हामीले ब्राह्मण समाजले चाहिँ पार्टी खोलेर चाहिँ प्रतिनिधि गर्दाखेरिमा चाहिँ होइन र, राजनीति गरिरहँदाखेरिमा हामीले के यो बाहुनको पार्टी भनेका छौँ र? कहिले बाहुनको पार्टी भन्यौँ? हामीले त उहाँहरूलाई समर्थन गरिराख्यौँ, जिताइराख्यौँ नि, तर उहाँहरूले गर्नै सक्नु भएन त गर्ने के त?
तर सामाजिक सञ्जालमा के भनेको छ भने हर्का साम्पाङले यो देश परिवर्तन गर्न सक्नुहुन्न, उहाँ त जातीय रूपमा गयो, एउटा निश्चित भूगोल क्षेत्रलाई मात्र, धरानलाई मात्र उहाँले चाहिँ होइन विकास गर्न सकिन्छ, यो देशलाई चलाउन सकिन्न, यो त्यो दम्म छैन, त्यो हैसियत छैन भन्छन् नि सर।
सुन्नु न, सुन्नु न, अब ऊ राई नै पऱ्यो त्यस्तो आइडल त, अनि गर्ने के त? अनि जात फेरेर आउनु त, अनि बाहुन राखेर आउनु त, अनि बाहुन राखेर आउनु के छेत्री राखेर आउनु त? अनि
उहाँले धेरै बोल्यो भन्नुहुन्छ, धेरै चाहिँ उग्र व्यवहार गर्नुहुन्छ भन्नुहुन्छ,
अब बोल्दा त यो छ, अनि बोल्दा त 30 अर्ब खाइरहेछ, 2 अर्ब खाइरहेछ, नबोल्दा त झन् 100 अर्ब हिर्काइसक्थ्यो यतिखेरसम्म। अब बोल्दा त यस्तो छ। हर्क दाइले यत्रो प्रतिपक्षमा बसेर खबरदारी गर्दा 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 त 30 अर्ब हिर्काइदिइसक्यो, 2 अर्ब हिर्काइदिइसक्यो, आफू चाहिँ 78 अर्ब खाएको पनि चाहिँ सफाइ पाइसक्यो भनिसकेपछि नबोल्दा त के होला त हजुर?
तर आम जनताले त के सोचेको रहेछ भन्दाखेरि बरु भ्रष्टाचार गरे पनि त्यति महत्त्व नदिने, तर बोल्यो भने चाहिँ पुरै होइन।
गधा हुन्, गधा हुन्। सत्य जहिले पनि पिरो हुन्छ, सत्य जहिले पनि तितो हुन्छ, मेडिसिन जहिले पनि तितो हुन्छ, तर औषधिको काम गर्छ।
हर्का साम्पाङ मेडिसिन हो त्यसो भए त अहिलेको।
हर्क यति कुरा तपाईँले बुझ्नु होला, हर्क साम्पाङ जुन दिन बोल्न छोड्छ नि त्यो दिन हर्क साम्पाङको नैतिकता सकिन्छ। त्यो दिन सोच्नु होला यो हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गरे रहेछ है भन्ने सोच्नु होला। जो मान्छेले भ्रष्टाचार गर्छ नि, जो मान्छेले देश बेच्ने र विचार त्यो टाइपको बोकेको हुन्छ नि, देश बेच्ने भ्रष्टाचार गर्ने, ती मान्छे बोल्दैनन्। किनभने 100वटा बोली बोल्दाखेरिमा 40वटा 50वटा बोलीहरू तिनीहरूको के हुन्छ त, धोती फुस्किन्छ। जस्तो बालेनले एकचोटि बोल्यो धोती फुस्क्यो, धोती फुस्क्यो फुस्केन?
खुसी हो,
रविले कति बोल्यो अहिले धोती फुस्केको फुस्किछ। स्वर्णिम वाग्लेले थोरै बोल्यो तैपनि धोती फुस्किएको फुस्किछ। भनिसकेपछि धेरै बोल्दाखेरिमा पनि हर्क दाईको धोती फुस्किँदैन के, विवाद हुँदैनन् के उनी, किनभने उनले भ्रष्टाचार गरेका छैनन्, देश बेच्ने निधो र निर्णय गरेका छैन।
गल्ती काम गरेको छैन।
जुन दिन गल्ती गर्छ, जुन दिन भ्रष्टाचार गर्छ हर्क दाईले, त्यो दिन ऊ बोल्दैन, म पनि बोल्दैन। जुन दिन म भ्रष्टाचार गर्छु म पनि बोल्दैन। किन बोल्ने? भ्रष्टाचार गरेको छु, बोल्दै बोल्दैन म, सिधा बोल्दै बोल्दैन म पनि एक दुईवटा स्टाटस पिडिङ्ग हान्छु, बोल्दै बोल्दैन। किनभने अब पैसाले मुख बुझिदिन्छ क्या, पैसाले मुख बुझ्ने हो होइन र? स्वाधीनताको विषयमा आवाज बोलिराख्दाखेरिमा देश बेच्ने हैसियत राख्ने, यो जनता गरिब जनताको चाहिँ कर र पसिनाको पैसा खाएर चाहिँ हामीले देश र जनताको निम्ति चाहिँ भाषण ठोक्ने, त्यो हामीलाई हाम्रो नैतिकताले दिन्छ र दिँदैन नि त। भएकै यही हो, जो बोल्दैन नि ती मान्छे खतमै हुन्छन्, ती खतम हुन्छन्। जो झनक्क झनक रिसाएर स्ट्याटस हान्छ बोल्छ, तिनीहरूको नेचर सबैलाई थाहा छ, मन सफा हुन्छ कि क्लिन विचारको
तर पछिल्लो समयमा चाहिँ हर्क साम्पाङको रोग तपाईँ माथि नै सारे हो, तपाईँले पनि स्टाटस लेखिराख्नुहुन्छ, गरिराख्नुहुन्छ, के हो खास कुरो भने?
हो। रोग होइन यो, रोग होइन विचार हो। दाइ र भाइको विचार मिल्छ, दाइ र भाइको विचार मिल्छ, जबसम्म नैतिकता सकिँदैन तबसम्म बोलिराख्ने हो। चाहे चाहिँ यो शिर किन नझुकोस् नकटोस्, तर बोल्न चाहिँ यत्रै छोडिँदैन, सिधा कुरो
भनेपछि तपाईँले भ्रष्टाचार गरेको छैन भन्ने कुरा पुष्टि हुन्छ होइन?
क्लियर। जो चाहिँ फेर चाहिँ जे कुरामा पनि चाहिँ अहोरात्र चाहिँ त्यसको विषयमा चाहिँ आवाज उठाइरहेको छ भने त्यो मान्छे क्लियर छ, त्यो मान्छे क्लियर छ क्या, त्यो मान्छे क्लियर छ होइन र? जो बोल्नै सक्दैन, जनताको मागलाई सम्बोधन गर्नै सक्दैन, जनताको कुरा र आवाजलाई चाहिँ दबाउन खोज्छ, उनीहरूको मागलाई रिप्रेजेन्ट गरेर चाहिँ सदनमा केही बोल्दै बोल्दैन भनेपछि त्यो मान्छे भ्रष्टाचारी हो, देशद्रोही हो।
अन्तमा पछिल्लो समयमा क्युआर ग्याङ भनेर तपाईँहरूलाई भन्नुहुन्छ, राई पार्टी भनेर भनेका छन्, नस्लवादी पार्टी भनेर भनेका छन्।
कुन चाहिँले भनेछ क्युआर ग्याङ? कुन चाहिँले भनेछ क्युआर?
यो समग्र रूपमा चाहिँ त्यो भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको एकै शब्दमा?
म यति भन्छु, क्युआर ग्याङ जसले भन्छ नि, त्यसले क्युआरमा कति पैसा हालिदिएको छ देशको विकासको निम्ति, त्यसले पैसा हालिदिएको छ भने त्यसले हिसाब खोजोस्, त्यसको हिसाब हामी बुझाउँछौँ होइन। र त्यसले यो भनिरहँदाखेरिमा त्यो कुन पार्टीको हो, त्यसको आफ्नो आइडल र त्यसको पार्टीको मन्त्रीले चाहिँ 30 अर्ब खाएको र 2 अर्ब खाएको र 78 अर्ब खाएको, यदि खाथेन भने जेल किन पर्यो? तर्क गरोस् र त्यो कुरा चाहिँ समाजमा किन आयो त्यो कुराको खण्डन गरोस्, जवाब दियोस्, क्लियर गरोस्, तब मात्रै चाहिँ क्युआर राईवादी भनेर नभनोस्। म राई होइन, तैपनि राईले रिप्रेजेन्ट गरेको आइडलको पार्टीमा चाहिँ गएपछि मात्र देश बन्छ भनेर म राईलाई समर्थन गरिरहेको, यो होइन कि होइन र? फेरि राईको हो नाक थेप्चेको पार्टीमा जानु हुँदैन भन्ने होइन, होइन र? कतिौँ मगर छन्, मैले चाहिँ गाली गर्छु, मलाई मन पर्दैन। जसले भ्रष्टाचार गर्छ म त्यो मगरलाई मन पर्दैन। मैले बारम्बार भन्दै आएको छु, म मेरो बाउले पनि भ्रष्टाचार गर्छ भने लगेर थुन्छु म, होइन र? म आफै पनि भ्रष्टाचार गर्छु भने मलाई थुन्नुहोस्, मलाई थुन्नुहोस्। हर्क दाइ र मलाई नानाभाती ब्लेमहरू लाउनुहुन्छ क्या। त्यो ब्लेम लाउनुभन्दा बरु यार सरकार तपाईँहरूको छ यार, भित्र जेल हाले भइगयो नि, होइन र? तपाईँहरूलाई त अधिकारै छ त, लगेर जेल हाले भइगयो त नि, होइन र? हामीले भ्रष्टाचार गरेका छौँ भनेदेखि त लगेर सरकार उनीहरूकै छ त, लगेर जेल हाले भइगयो नि। हामी त त्यही चाहन्छौँ नि, हामी त क्लियर हुन चाहन्छौँ।
हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ। पूर्व सचिव, पूर्व सरकारी कर्मचारी भीम उपाध्याय तपाईँले चिन्नुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ ल तपाईँ भन्नुहोस् त?
भीम उपाध्याय ढेँडुमुखे,
उहाँ त श्रम शक्ति पार्टी र हर्का साम्पाङ त यति खेदो खनिरहेको अवस्था देख्न सक्नुहुन्छ, के के भनिरहेको अवस्था देख्न सक्नुहुन्छ? त्यो कस्तो व्यक्ति, कस्तो चरित्रका व्यक्ति हुनु ल? कतिपय मान्छे उता चाहिँ
अब मान्छेले भन्छ नि श्रम शक्ति पार्टीलाई चाहिँ उनीहरूले के भन्छ भन्दा जातिवादी राईको पार्टी भन्छ नि।
हो।
यो कस्तालाई भन्नुपर्छ जातिवादी भनेको? यही भीम उपाध्याय भन्ने जस्तालाई भन्नुपर्छ, यही ढेँडोमुखे जस्तालाई भन्नुपर्छ क्या। किन भन्दाखेरिमा यिनी नस्लवादी रोगले चाहिँ ग्रसित यो चाहिँ पात्र हुन् के, जुन चाहिँ भित्र मिठो जस्तो फल देखिने, बाहिर चाहिँ के हो त भन्दाखेरि काउछो हुन्छ नि, एउटा काउछो चिलाउँछ नि, समाजलाई चाहिँ त्यसले के गर्छ, चिलाइदिने, इन्फेक्सन गराउने काम गर्छ के।
हजुर। अँ अँ
हो यिनी चाहिँ एउटा समाजको भाइरसको भूमिकामा खेल्ने चाहिँ एउटा चाहिँ कुपुत्र हुन् यिनी ढेँडुमुखे, होइन र? यस्ता व्यक्तिले गर्दाखेरि समाज बिग्रिन्छ, भत्किन्छ है।
अँ अँ
यस्ता व्यक्तिलाई सकिन्छ भनेदेखि यसो सकिन्छ भनेदेखि यसो कसरी हुन्छ, यसो खोलातिर चाहिँ यसो चाहिँ दाइ तपाईँको ठाउँ यता भनेर बनाउने खोलातिर चाहिँ फालिदिनुपर्छ यस्ता मान्छेलाई।
अँ
यस्तो मान्छेको मुख लाग्नु हुँदैन।
अँ
रक्षानलाई चाहिँ चलायो भने गन्दा आउँछ क्या, त्यही भएर यो रक्षान हो यी ढेँडुमुखे।
अँ
त्यही भएर हामीले चाहिँ यस्ता ढेँडुमुखेको चाहिँ मुख हेर्नु हुँदैन, ब्लक हानिदिनुपर्छ टन्टै साप, होइन? नबजेका बाँसुरी, हाम्रो सुदन भाइले भने जस्तो न के के नरहेका देश भनेर भन्थ्यो, तर म चाहिँ उल्टो फेरि सुल्टो भन्दैछु है। हो त्यस्तै न देख्दै नदेखेपछि त आलोचना गर्नु पनि भएन नि त, होइन? म त ब्लक हिर्काइदिन्छु यस्तो मान्छेलाई, किनभने कामै छैन कि यिनको के जिम्मेवारी, के दायित्व, के विचार, के भिजन त, होइन र? त्यो भएको कारणले चाहिँ यस्ता मान्छेको चाहिँ मुख लाग्नु हुँदैन, यस्ता मान्छेलाई ब्लक हानिदिने टन्टै साप।
समय र संवादका लागि हस् विशेष धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अनि त्यसलाई पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, त्यसलाई पनि त्यो केस हाल्नुपर्छ यो सरकारले, होइन भने किन आक्षेप लगाउनु अरूलाई?
महेश बस्नेत अहिलेको तपाईँको चाहिँ विशेष त अब युवा सङ्घका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँ त एउटा चाहिँ एउटा
कुत्तेका तर हारिसक्यो, युवा सङ्घको भनेर के भने कुत्तेका तर हारिसक्यो, के काम भयो होइन र? यस्तो छ क्या
दादा टाइपको मान्छे हुनु उहाँ त। फेरि तपाईँ उहाँलाई च्यालेन्ज दिन सक्नुहुन्छ त?
दादा एक्लै एक्लै
अनि तपाईँ यसो भन्नुहुन्छ त तपाईँलाई भोलि पर्सि
ए दादा रे, त्यो मेरो कुन चाहिँ छेउमा छ है हजुर, स्किलले छ कि बलले छ, पुग्छ त्यो मान्छे मसँग, पुग्छ त?
उहाँ खेलाडी रे, पहिलाको खेलाडी हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ, तपाईँ पनि एउटा खेलाडी पनि हुनुहुन्छ।
तेरि पुग्छ त्यो, पुग्छ त्यो, त्यो मान्छे मेरो छेउमा पुग्छ भनेको सक्छ त्यसले, भेट्छ त्यसले? तेरि वाइयात
हे तेरो उहाँ त नेता पनि हुनुहुन्छ नि सर।
दुई चारजना पार्टीको पावरमा चुरुक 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 बुरुक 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 उफ्रिने मान्छेहरू ठुलो कुरो नगर्दै राम्रो हो, होइन? त्यसले त्यस्ता ठुलो कुरा नगर्दै राम्रो हो। हामी कुनै पार्टी र कुनै पावरमा चाहिँ उफ्रिने मान्छे होइन, हाम्रै दममा उफ्रिने मान्छे हो, हामी आफै ठोक्ने मान्छे हो। त्यो ठुलो कुरै छैन क्या मान्छे ठोक्नलाई, होइन र? केपी ओली मात्र नभइदिएको भए त्यो यतिखेर म बाख्राको गोठाला भएर हिँड्थ्यो त्यो मान्छे।
तपाईँलाई गाल पर्दैन सर, भोलि पर्सि सर फेरि बाटो खुल्ला हुँदैन सर।
दुर्गा प्रसादले त भनिरहेको छ त त्यो मान्छे त दुध बेच्ने मान्छे हो भनेर, दुध बेचिरहेको हुन्थ्यो यतिखेर।
महेश बस्ने दुध बेच्ने मान्छे
अनि त नि होइन र? त्यही भएर अर्काको आरोप लाउनुहुन्न कि म को हुँ के हुँ भन्ने कुरा पहिले बुझ्नुपर्छ। राम्रा मान्छेलाई बर्तुन एमाले छोडोस् न, एमाले छोडेर आओस्, हर्क साम्पाङलाई सघाओस्, हर्क साम्पाङदेखि टिकट ल्याओस्, नेतृत्व गरोस् न, किन झोले भन्ने?
पछिल्लो समयमा एमालेकै कारणले गर्दा यो गणतन्त्र आयो भन्छन्, अनि मान्छेहरूले त्यसो भनेको छन्। तपाईँ फेरि एमाले सत्य शराब गरेर हुन्छ त सर?
एमाले र काङ्ग्रेसले गर्दाखेरि आएको गणतन्त्र होइन यो, माओवादीले गर्दाखेरि आएको, प्रचण्डले गर्दा आएको गणतन्त्र हो यो, होइन? 17,000 को बलिदानले आएको गणतन्त्र हो। 17,000मा एमालेको कुनै मान्छे बितेको छैन, कुनै मान्छे बलिदान दिएको छैन, अनि एमाले कसरी गर्दा आयो? त्यो वाहियात कुरो गरेर हुन्छ?
एमाले गरेर आएको होइन यो।
मेरो बाउले, मेरो साथीले घिउसँग खाना खान्छ, मेरो जुङ्गामा सुन त मेरो जुङ्गामा घिउ बसाउँछ भन्ने टाइपको अभिव्यक्तिले हुँदैन नि त। कामको श्रेय, कामको क्रेडिट जसले काम गर्छ त्यसले क्रेडिट पाउने हो। प्रचण्डले गर्दाखेरि आएको यो 10 वर्ष जनयुद्धपछि आएको चाहिँ गणतन्त्र हो, यो व्यवस्था हो, त्यो क्रेडिट प्रचण्डले पाउनुपर्छ। महेश बस्नेतले पाउने, केपीले पाउने, सेरेले पाउने हो र, होइन र? सुरुवात कसले गर्यो, दुःख कसले गर्यो, होइन र? यो कुराहरू बुझ्नु पऱ्यो नि त। वाहियातमा त्यत्तिकै प्याट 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 गऱ्यो भने राम्रो हुँदैन क्या।
अन्तमा महेश बस्नेतले के भन्न चाहनुहुन्छ, के तपाईँले चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
अब उनीहरूको पार्टीको राजनीति छैन, भविष्य पनि छैन, होइन र? उनीहरूदेखि हामी कुनै जनतालाई एउटा भरोसा पनि छैन। कार्यकर्ताले त भोट हालेनन् यसपालि, कुत्तेका तर पैसा जति सबै खाइदिएर भोट चाहिँ अन्त रासोपाले ठोक्दिए, होइन? तर रासोपालाई हाले फेरि उनी पनि झुक्किए, फेरि त्यही कार्यकर्ता फेरि रासोपालाई हालेर झुक्कियो अहिले। अबको मत, अबको भोट एमाले, काङ्ग्रेस, माओवादी, रासोपा छोड्ने, माटो पार्टीमा आउने, माटो पार्टीबाट रिप्रेजेन्ट गरेर जाने, सबैजना मिल्ने, देश समृद्धको एउटा वेमा लाने, यही भन्छु म।
अहिलेको परिप्रेक्ष्यमा जसरी तपाईँहरूको सङ्घ संस्कृति पार्टीका कार्यकर्ता अथवा सदस्यहरूले हर्क साम्पाङ भनेको सुनको डल्लो हो, हिराको टुक्रा हो भन्छन्, हिराको टुक्रा हो हर्क साम्पाङ
हिराको किन होइन त नि, हिराकै टुक्रो हो नि त।
किन, कसरी भन्नुहोस् त ल? उहाँले त एक आपसमा चाहिँ होइन राष्ट्रपति त देख्दै नहुने।
हर्क साम्पाङ मैले भने यहीँ विचार गरौँ न त, ल यहीँ विचार गरौँ। तपाईँले एक दिन नभनौँ, एक महिना रवि लामिछानेलाई यो देशमा खल्तीमा एक रुपियाँ नलिएर, एक रुपियाँ नलिएर चाहिँ छोडिदिनुहोस् ल बाँचेर देखा भनेर रवि लामिछानेलाई। अनि हर्क साम्पाङलाई पनि एक महिना छोडिदिनुहोस्, एक रुपियाँ खल्तीमा नहालेर। को बाँच्दो रहेछ? जनताले हर्क साम्पाङलाई खाना खुवाएर गाडी चढाएर पनि बचाउँछन्। अहिलेसम्म पनि भएको
रवि लामिछाने बचाउँदैन, रवि लामिछानेले चाहिँ खाना खुवाउँदैन, त्यो आश छैन, जनताप्रति भरोसा छैन, विश्वास छैन।
ठगलाई कसरी बचाउने? ठग के आश छ र भनेको, के आश छ र भनेको? म त मेरो क्षेत्रमा भएपछि त त्यस्ता फटाहरूलाई त भाँटै भाँटा हान्छु मैले। त्यो अथोरिटी पाउने, त्यो अधिकार पाउने, कानुन हातमा होइन लिउने, लिउन पाइने हो भनेदेखि त मै आफै भाँटै भाँटा हान्छु त्यो भाँटा ठगलाई त।
ए भनेपछि तपाईँको क्षेत्रमा रवि लामिछाने आएको खाना बाटै बाटो हिर्काएर तर्साइहाल्ने, तपाईँ लखेट्ने।
78 अर्ब खाने 78 अर्ब खाने बाघलाई पनि कसले भुल्छ त अनि, होइन? उसैका चाहिँ उसले नै नेतृत्व गरेका चाहिँ बनाएका चाहिँ मन्त्रीहरूले चाहिँ 30 अर्ब खाने, 2 अर्ब खाने, अर्ब भनेको यहाँ हो। एउटा गरिब जनताले, एउटा गाउँको गरिब जनताले 10 लाख रुपियाँ जिन्दगीभर कमाउने सपना देखेर आफ्नो लाइफ सकिरहेको हुन्छ क्या, होइन र? 10 लाख कमाउनको लागि 10 लाखले आफ्नो 10 लाखमा आफ्नो भविष्य देखिरहेको हुन्छ गाउँको एकजना युवाले। 10 लाख रुपियाँ भयो भने मैले मेरो लाइफ र मेरो खानदान र मेरो परिवारलाई पाल्न सक्छु भनेर चाहिँ त्यो 10 लाख कमाउनको लागि खाँडीमा चाहिँ बेचिनु परिरहेको छ। त्यो 10 लाख कमाउने सपनामा चाहिँ मान्छे युवाहरू बेचिरहेका छन्। यिनीहरूले चाहिँ त्यही उनीहरूले पठाएको रेमिट्यान्स र करको चाहिँ पैसाले चाहिँ अरबौँ हान्ने।
रिदम सर, तपाईँले कालो चस्मा लाएर चाहिँ हेरेर हुन्छ त? हेर्नुहोस् त, रवि लामिछानेले पहिला चाहिँ राजकोट अस्पताल बनायो, रवि लामिछानेले न्युज 24बाट चाहिँ सयौँ मान्छेलाई, हजारौँ मान्छेलाई चाहिँ बाहिर विदेशबाट नेपालमा चाहिँ झिक्यो, उद्धार गर्यो भन्ने कुरा, राजकोट अस्पताल जुम्लातिर राजकोट अस्पताल भन्ने बनाएको भन्ने कुरा आएको छ।
के अस्पताल, कहाँ अस्पताल बनाएछ? ए उसकै पैसाले बनाएछ, उसकै पैसाले बनायो।
उहाँबाट नै गरेको भन्ने कुरा आएको छ नि त पछिल्लो समयमा।
वाइयात त्यहीँको मान्छेलाई सोधे थाहा भइहाल्छ नि त्यो त के हो भन्ने कुरा, होइन र? अनि अर्को के रे, सयौँ मान्छे कति रे बेचिएका थप्ने, वाइयात तिन
हजारौँ मान्छेलाई बेचिएको मान्छेले चाहिँ उद्धार गरेको भन्ने कुरा आएको छ, वाहियात भन्नुहुन्छ तपाईँ।
चारजना मान्छे निकाले भन्दैमा तिन चारजना होइन, मैले पनि 8-10 जना निकालेको छु। मैले मिडियाबाजी गर्दैन, म देखाउँदैन, म देखाउन आएको होइन। राम्रो त यसै राम्रो नि, जो मान्छे चाहिँ विचार र नैतिकतामा सकिएको हुन्छ उसले चाहिँ म राम्रो हुँ भनेर अभिव्यक्ति दिन्छ कि देखाउने कोसिस गर्छ कि यो समाज यस्तै छ, होइन र? अहिले वैदेशिक रोजगार, वैदेशिक उद्धार एउटा चाहिँ जुन एउटा समिति छ, एउटा चाहिँ संस्था छ, उसले वर्तमान सयौँ निकालिरहेको छ, सयौँ मान्छे बेचिएकाहरूलाई चाहिँ उद्धार गरिरहेको छ, उद्धार नेपाल।
हो, वैदेशिक रोजगार उद्धार नेपाल। हो,
उसले वर्तमान निस्वार्थ सयौँ मान्छेहरूलाई बेचिरहेकालाई प्रत्येक महिना निकालिरहेको छ। खै त उनीहरू त मन्त्री भएन नि त, उनीहरूको त नाम त रवि लामिछाने यस्तो आएन त। रवि लामिछाने भन्दा त बढी उद्धार गरेको छ त, होइन त? वर्तमान रवि लामिछाने भन्दा त उसलाई पुज्नु पर्ने होइन र, त्यो इन्द्रलाल गोले दाईलाई पुज्नु पर्ने होइन र त उनीहरूले, होइन र? कामको आधारमा जाने हो भनेदेखि त धरानमा चाहिँ क्यापी परेर पानी खानेको समस्या थियो, त्यत्रो किलोमिटरमा चाहिँ पाइप मात्रै बोकेर चाहिँ श्रमदानदेखि लिएको पानी त्यसरी चाहिँ जनतालाई चाहिँ पानी खुवाएको छ भनेदेखि त खै त त्यो दाई त अनि प्रधानमन्त्री बनेन त, उसको नाम त रवि लामिछाने यस्तो आएन त, होइन र?
पछिल्लो समयमा तपाईँको श्रम संस्था पार्टीको अध्यक्षज्यूमाथि आरोप आएको छ सर, त्यहाँ चाहिँ पानी ल्याउने भन्ने बहानामा चाहिँ करोडौँ त्यहाँ चाहिँ ठगी गर्यो, करोडौँ किसिमको ऊ भयो, भ्रष्टाचार भयो भन्ने आएको छ। त्यहाँ श्रमदान गर्ने मान्छेले हजार दिनको हजार हजार पैसा दिएर खाममा पठाउँछ रे भन्छन् महेश बस्नेतले
त्यसका बाद कसले पैसा दिएछ र त्यहाँ?
भन्छन्, त्यो भनिएको छ।
सरकारको कुन पैसा लागेको छ त्यहाँ? सरकारको पैसा लागेको छ भने प्रश्न उठाउने भन्ने छुट्टै कुरा हो। महेश बस्नेत डाँगालाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्नुपर्छ डाँगालाई, त्यसले चाहिँ अरूको चाहिँ चरित्रमा
समयमा तपाईँले अघि नै पनि भनिसक्नुभयो होइन, भारतीय एउटा चर्चित मिडियामा चाहिँ के भन्यो भने बालेन शाह भनेको चाहिँ हाम्रो मान्छे हो, हाम्रो मान्छे हो, शाह भनेको चाहिँ यता चाहिँ त्यहाँ चाहिँ सास हो कि के भन्ने थियो, नेपालमा गएपछि शाह बन्यो, हाम्रै मान्छे हो भनेर भन्यो।
बालेन हमारा आदमी है, हमारा आदमी बिहार का आदमी है। यस इन्डियाको
के हो खास कुरा?
मान्छेले त्यो अभिव्यक्ति दिँदाखेरिमा हामीलाई पनि
बालेन शाह नेपाली नागरिक होइन
चार पुस्ता खोल्यो भने थाहा हुन्छ त्यो नेपाली नागरिक हो कि इन्डियाको नागरिक हो भने चार पुस्ता मात्रै खोज्छौँ न त,
भनेपछि चार पुस्ता अब खोल्नुपर्छ बालेन शाहको, नेपालको हो कि इन्डियन हो भनेर खोल्नुपर्छ।
खोल्नुपर्छ, खोल्नुपर्छ। इन्डियाको नुन पानी खाएको जस्तो अभिव्यक्ति दिइराख्दाखेरिमा उसको खोल्नुपर्छ। किन खोल्न खोल्ने त? अभिव्यक्ति किन दियो त? अभिव्यक्ति दिँदाखेरिमा दिने अनि इन्डियाकै मान्छेले चाहिँ बालेन शाह हमारा आदमी है, बिहारका आदमी है, प्रधानमन्त्री है जो, उनीहरूले त्यसरी अभिव्यक्ति दिएर उताबाट विदेशको मान्छेले चाहिँ त्यो अभिव्यक्ति दिने भनेपछि यस्ता हामीलाई छनक र भान त कहाँ भयो त? उसको चार पुस्ता खोतलेपछि इन्डियादेखि नै आएको रहेछ, बिहारदेखि नै आएको हो कि भन्ने त शङ्का त पैदा भयो नि त हामीलाई, होइन र? शङ्का भयो नि त,
नेपालको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको बालेन शाहले चाहिँ भारतले नेपालले पनि भारतको सिमाना मिचिएको छ भनेर त्यो भन्नु र पछिल्लो समयमा राष्ट्रिय स्तरको भारतीय टेलिभिजनले बालेन चाहिँ हाम्रो मान्छे हो भन्नु चाहिँ के कारणले गर्दा हो? यो एउटा सेन्सिटिभ पोइन्ट होइन यो।
होइन? यस्तो छ, मैले भने नि त हिजोको दिनमा हर्क दाई किन रिसाउनु भयो भन्ने कुरा बुझ्नुपर्छ। सबभन्दा अगाडि अगाडिका कुराहरू के छ त भन्ने कुराले नै ऊ चाहिँ मान्छे कस्तो हो भन्ने कुरा बुझिन्छ, होइन र? बितेका समयमा चाहिँ यो मान्छे कस्तो थियो त, के गर्दा आयो त भन्ने कुराले चाहिँ एकदम म्याटर राख्छ क्या, त्यसले चाहिँ भ्यालु राख्ने काम गर्छ।
हजुर,
हिजोको दिनमा हर्क साम्पाङ दाई धरानको एउटा मेयर भइरहँदाखेरिमा, बालेन शाह काठमाडौँको मेयर भइरहँदाखेरिमा मित्रता यस्तो अगाभ्य थियो के, प्रेम यस्तो अगाभ्य थियो के, होइन र?
हो हो हो
उनीहरूले चाहिँ उनीहरू दुईजना मध्ये एउटा चाहिँ प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्रीको क्यान्डिडेटको दावेदारको हैसियतमा भएका मान्छे हुन् नि त।
हो,
तर जेनजी आन्दोलनपछि बालेन शाहको आन्तरिक भित्री रहस्य चाहिँ हर्क दाईले छर्लङ्गै बुझ्नुभयो क्या। त्यसपछि हर्क दाईले अहोरात्र विरोध गर्नुहुन्छ, कारण त्यहाँ त छ नि, कारण छ नि त। हर्क भन्ने मान्छे त एउटा आफ्नो बेस बनाएर आएको, एउटा विचार र एउटा भिजनमा पोख्त चाहिँ भएर तपस्या र त्याग लिएर आएको हो नि त।
हजुर
जनता बाहेक मलाई केही पनि चाहिँदैन, यो देश बाहेक मलाई केही पनि चाहिँदैन भनेर चप्पल पड्काउँदै हिँड्ने मान्छे हो नि त, होइन र?
हजुर हजुर,
चाहन्थ्यो भनेदेखि यतिखेर त ऊ ल्यान्ड क्रुजरमा चढेर प्राडोमा हिँड्ने मान्छे हो, होइन र? उसैको ठाउँमा अरू मान्छे भइदिएको भए हामीले भेट्न पनि सक्दैनथ्यौँ उसलाई।
हजुर,
ल्यान्ड क्रुजर 3-4वटा 8-10 जना बडीगार्ड सेट हिँड्थ्यो होला, तर उसलाई चाहिँ विलासी जीवनको कुनै लोभ छैन क्या। किनभने जनताको हिजोको दिनमा माओवादीले उठाएको एजेन्डालाई उठाएर लिएको छ, सर्वहारा गरिब जनताको चाहिँ एउटा आइडल बन्नुपर्छ, देश सोच्न सकु, देश बोल्न सकु र मेरो जनता निम्ति मैले के गर्न सक्छु भनेर प्रत्येक पल सोच्ने एउटा चाहिँ विचार गरिराख्ने एउटा चाहिँ चिन्ता बोकिराख्ने महापुरुष हो क्या हर्क साम्पाङ भन्ने कुरो।
हजुर हजुर, हजुर हजुर हजुर। यो जब कि पछिल्लो समयमा विभिन्न घटनाहरूमा सिर्जित भएका यो बालेन शाहले त्यो भनिरहँदाखेरि बालेन शाहका चाहिँ जति पनि को टिमका चाहिँ मान्छेहरू हुनुहुन्छ, बालेन शाह बचाउ अभियान खडा भइरहेको अवस्था देख्न सक्नुहुन्छ र हर्का साम्पाङलाई चाहिँ गाली गरेको अवस्था देखिन्छ।
बालेन शाह मैले भने नि त, मैले भने जेनजी आन्दोलनपछि उहाँको आन्तरिक कुरा, बालेन शाहको आन्तरिक कुरा सबै थाहा छ हर्क दाईलाई, होइन र? कुन निकायदेखि चलेको छ, यो कुन वेदेखि आएको छ भन्ने कुरा छर्लङ्ग छ। हामीले पनि मोटामोटी चाहिँ आकलन गरिरहेका छौँ। त्यो भोलिको दिनमा कालान्तरमा गएर त्यो सत्य साबित हुन्छ नै हुन्छ।
हो
सत्य सत्य हो, त्यो सत्य साबित भएरै छोड्छ, होइन र?
हो हो।
तर यिनीहरूको बिचमा यस्तो रणनीति छ, यो फेसबुकलाई चाहिँ दुरुपयोग गरेर चाहिँ एउटा फेसबुक एउटा सकारात्मक वे र एउटा चाहिँ आफ्नो व्यापार व्यवसायलाई चाहिँ ग्रो गर्ने चाहिँ एउटा माध्यम हो, एउटा प्लेटफर्म हो। तर यो प्लेटफर्मलाई चाहिँ राजनीतिकरण गरिरहेको छन् यो देशमा र चाहिँ साइबर स्यालहरू राखेर चाहिँ अर्कोको विरोध गर्न लगाइरहेका छन् बालेन समर्थकले, होइन? यावत सत्य सत्य हो, सत्य जहिले पनि सत्य साबित हुन्छ। सुन सुन नै हुन्छ, हिलोमा फालोस् चाहे त्यो गोबरमा फालोस्, होइन? पखाल्यो भने सुनै निस्किन्छ, होइन? तर यहाँ धेरै कुराहरू छ, होइन? तर यो कुराहरू चाहिँ हामीले चाहिँ सबै कुराहरूलाई चाहिँ राजनीति गर्ने मान्छेले चाहिँ आउसे बाउसे नथु गइरहेको कुराहरू चाहिँ सुन्नु हुँदैन। हर्क दाइले पनि मैले पनि सुन्नु हुँदैन भन्ने पक्षमा छु म। हामीले केमा मौका छोपेका छौँ त?
तपाईँहरू ताली पड्काएर बस्नुहुन्छ भन्नुहुन्छ नि त, फेरि संसदीय पार्टीका चाहिँ अध्यक्ष लगायतका जति पनि श्रमदाता रहेको छ सबैले ताली पड्काएर
फटाहरू त जहिले पनि फटाहरू सकिनुपर्छ भन्ने हामीलाई हाम्रो माग के हो त, हाम्रो विचार के हो त? जहिले पनि भ्रष्टाचारी र फटाहरू सकिनुपर्छ, यो देशको नेतृत्व गर्ने जिम्मेवारी त्यस्ता फटाहरूको हातमा हुँदैन भन्ने हाम्रो पनि सोचाइ र विचार हो।
बालेन शाह फटा हो तपाईँको नजरमा, रवि लामिछाने फटा हो, सुदन गुरुङ फटा हो तपाईँको नजरमा?
अहिलेको पछिल्लो समयमा 2 महिना नहुँदै धोती किन फुस्किरहेछ त? दुई महिना नहुँदै धोती किन फुस्किरहेछ त? ल सुदनलाई त भनेका छैनौँ नि हामीले, होइन? अनि बालेनको अभिव्यक्तिले के देखायो त, होइन र? आलोचना देखायो, होइन र? तीव्र आलोचना। जनताले के गरिरहेछ त? आलोचना गरिरहेछ नि त, होइन? यो गर्न बाध्य कसले बनायो? प्रमुखको कुरा लिएर, स्वाधीनताको कुरा लिएर कुरामा चाहिँ यस्ता स्खलित अभिव्यक्ति दिइसकेपछि को मान्छे चाहिँ उसको चाहिँ फ्यान हुन्छ भनेको हो?
अन्तमा पछिल्लो समयमा क्युआर ग्याङ भनेर तपाईँहरूलाई भन्नुहुन्छ, राई पार्टी भनेर भनेका छन्, नस्लावादी पार्टी भनेर भनेका छन्।
कुन चाहिँले भनेछ क्युआर ग्याङ? कुन चाहिँले भनेछ क्युआर?
यो समग्र रूपमा चाहिँ त्यो भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको एकै शब्दमा?
म यति भन्छु, क्युआर ग्याङ जसले भन्छ नि, त्यसले क्युआरमा कति पैसा हालिदिएको छ देशको विकासको निम्ति? त्यसले पैसा हालिदिएको छ भने त्यसले हिसाब खोजोस्, त्यसको हिसाब हामी बुझाउँछौँ, होइन? र त्यसले यो भनिरहँदाखेरिमा त्यो कुन पार्टीको हो? त्यसको आफ्नो आइडल र त्यसको पार्टीको मन्त्रीले चाहिँ 30 अर्ब खाएको र 2 अर्ब खाएको र 78 अर्ब खाएको, यदि खाथेन भने जेल किन पर्यो? तर्क गरोस् र त्यो कुरा चाहिँ समाजमा किन आयो त्यो कुराको खण्डन गरोस्, जवाब दियोस्, क्लियर गरोस्, तब मात्रै चाहिँ क्युआर राईवादी भनेर नभनोस्। म राई होइन, तैपनि राईले रिप्रेजेन्ट गरेको आइडलको पार्टीमा चाहिँ गएपछि मात्र देश बन्छ भनेर म राईलाई समर्थन गरिरहेको, यो होइन कि होइन र? फेरि राईको हो नाक थेप्चेको पार्टीमा जानु हुँदैन भन्ने होइन, होइन र? कतिौँ मगर छन्, मैले चाहिँ गाली गर्छु, मलाई मन पर्दैन। जसले भ्रष्टाचार गर्छ म त्यो मगरलाई मन पर्दैन। मैले बारम्बार भन्दै आएको छु, म मेरो बाउले पनि भ्रष्टाचार गर्छ भने लगेर थुन्छु म, होइन र? म आफै पनि भ्रष्टाचार गर्छु भने मलाई थुन्नुहोस्, मलाई थुन्नुहोस्। हर्क दाइ र मलाई नाना भाती ब्लेमहरू लाउनुहुन्छ क्या। त्यो ब्लेम लाउनुभन्दा बरु यार सरकार तपाईँहरूको छ यार, भित्र जेल हाले भइगयो नि, होइन र? तपाईँहरूलाई त अधिकारै छ त, लगेर जेल हाले भइगयो त नि, होइन र? हामीले भ्रष्टाचार गरेका छौँ भनेदेखि त लगेर सरकार उनीहरूकै छ त, लगेर जेल हाले भइगयो नि। हामी त त्यही चाहन्छौँ नि, हामी त क्लियर हुन चाहन्छौँ।
हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ। पूर्व सचिव, पूर्व सरकारी कर्मचारी भीम उपाध्याय तपाईँले चिन्नुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ ल तपाईँ भन्नुहोस् त?
भीम उपाध्याय ढेँडुमुखे,
उहाँ त श्रम संस्कृति पार्टी र हर्का साम्पाङ त यति खेदो खण्डाएको अवस्था देख्न सक्नुहुन्छ, के के भनिरहेको अवस्था देख्न सक्नुहुन्छ? त्यो कस्तो व्यक्ति, कस्तो चरित्रका व्यक्ति हुन् ल? कतिपय मान्छे उता चाहिँ
अब मान्छेले भन्छ नि श्रम शक्ति पार्टीलाई चाहिँ उनीहरूले के भन्छ भन्दा जातिवादी राईको पार्टी भन्छ नि।
हो।
यो कस्तालाई भन्नुपर्छ जातिवादी भनेको? यही भीम उपाध्याय भन्ने जस्तालाई भन्नुपर्छ।
यो ढेँडोमुखे जस्तालाई भन्नुपर्छ कि, किन भन्दाखेरिमा यिनी नस्लवादी रोगले चाहिँ ग्रसित यो चाहिँ पात्र हुन् के, जुन चाहिँ भित्र मिठो जस्तो फल देखिने, बाहिर चाहिँ के हो त भन्दाखेरि काउछो हुन्छ नि, एउटा काउछो चिलाउँछ नि, समाजलाई चाहिँ त्यसले के गर्छ, चिलाइदिने, इन्फेक्सन गराउने काम गर्छ के।
हजुर।
हो यिनी चाहिँ एउटा समाजको भाइरसको भूमिकामा खेल्ने चाहिँ एउटा चाहिँ कुपुत्र हुन् यिनी ढेँडुमुखे, होइन र? यस्ता व्यक्तिले गर्दाखेरि समाज बिग्रिन्छ, भत्किन्छ है। यस्ता व्यक्तिलाई सकिन्छ भनेदेखि यसो सकिन्छ भनेदेखि यसो कसरी हुन्छ, यसो खोलातिर चाहिँ यसो चाहिँ दाइ तपाईँको ठाउँ यता भनेर बनाउने खोलातिर चाहिँ फालिदिनुपर्छ यस्ता मान्छेलाई। यस्तो मान्छेको मुख लाग्नु हुँदैन। रक्षानलाई चाहिँ चलायो भने गन्ध आउँछ क्या, त्यही भएर यो रक्षान हो यी ढेँडुमुखे। त्यही भएर हामीले चाहिँ यस्ता ढेँडुमुखेको चाहिँ मुख हेर्नु हुँदैन, ब्लक हानिदिनुपर्छ टन्टै साप, होइन? नबजेका बाँसुरी, हाम्रो सुदन भाइले भने जस्तो न के के नरहेका देश भनेर भन्थ्यो, तर म चाहिँ उल्टो फेरि सुल्टो भन्दैछु है। हो त्यस्तै न देख्दै नदेखेपछि त आलोचना गर्नु पनि भएन नि त, होइन? म त ब्लक हिर्काइदिन्छु यस्तो मान्छेलाई, किनभने कामै छैन कि यिनको के जिम्मेवारी, के दायित्व, के विचार, के भिजन त, होइन र? त्यो भएको कारणले चाहिँ यस्ता मान्छेको चाहिँ मुख लाग्नु हुँदैन, यस्ता मान्छेलाई ब्लक हानिदिने टन्टै साप।
समय र संवादका लागि हस् विशेष धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।